नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 भदौ 23 गते शनिबार, इस्वी सम्वत 2023 सेप्टेम्बर 9 तारिक, नेपाल सम्वत 1143, पिङ्गल नामक संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, भाद्र कृष्ण पक्ष दशमी तिथि, आर्द्रा नक्षत्र, व्यतिपात योग, वणिजकरण, आनन्दादि योगमा मुदगर योग रहेको छ। आज चन्द्रमा मिथुन राशिमा भ्रमण गर्नेछन्। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 46 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 14 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आजको दिनमा काम गर्ने उत्साहमा वृद्धि हुनेछ। मनमा सकारात्मक विचारहरू आउनेछन्। शुभ समाचारहरू सुन्न पाइनेछ, जसको कारणले गर्दाखेरि मन अत्यन्तै आह्लादित प्रफुल्लित बन्नेछ। त्यसैगरी आजको दिनमा दाम्पत्य जीवन, पारिवारिक जीवन र प्रेम जीवन पनि सफलताका साथ, सहजताका साथ अगाडि बढ्नेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन केही कठिनाइपूर्ण अवस्थाबाट व्यतीत हुनेछ। आजको दिनमा कुरा काट्ने व्यक्तिहरू, खुट्टा तान्ने व्यक्तिहरू सक्रिय भएर जानेछन्। पठन पाठनमा अरुचि पैदा हुनेछ। त्यसैगरी अरूको काममा समय व्यतीत हुनेछ। आजको दिनमा गलत व्यक्तिको गलत सल्लाहको कारणले गर्दाखेरि आफ्ना कामहरू बिग्रनेछन्। अवसरहरूबाट वञ्चित हुनुपर्ने, गुम्ने, महत्त्वपूर्ण अवसरबाट गुम्नुपर्ने अवस्था पनि आजको दिनमा नआउला भन्न सकिन्न।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आज गरेको कामले भविष्यको लागि पनि त्यसले जग निर्माण गर्नेछ। त्यसैगरी मेहनत र लगनशीलता बढेर जानेछ। आज गरिएको कामको आफ्नो कामको उचित मूल्याङ्कन हुनेछ। वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास सार्थक रहनेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। दाम्पत्य जीवन, व्यापारिक मार्ग पनि सफल रहनेछ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिन्छ। आर्थिक कारोबारमा विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ। मुद्दा मामिला बेकारका बहस विवादमा सामेल हुनुपर्ने अवस्था आजको दिनमा आउनेछ। पारिवारिक जीवनमा पनि तनाव उत्पन्न हुनेछ। आर्थिक अभावले सताउनेछ। खर्चमा अत्याधिक वृद्धि हुनेछ। अरूको लहै लहैमा गरिएका कामहरूबाट पश्चातापको अनुभूति हुनेछ। त्यसैगरी आजको दिनमा विभिन्न खालका झन्झट र असुविधाहरू आउनेछन्।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आम्दानी बढेर जानेछ। खर्चमा नियन्त्रणमा आउनेछ। दाम्पत्य जीवन सुमधुर रहनेछ। त्यसैगरी मुद्दा मामिलामा आफ्नो पक्षको जित हुनेछ। प्रतिस्पर्धीलाई परास्त पार्न सकिनेछ। दाजुभाइसँगको घनिष्ठता अझै व्यापक वृद्धि हुनेछ। त्यसैगरी पठन पाठनको क्षेत्रमा रुचि बढेर जानेछ। बौद्धिक र सृजनशील कार्यमा सक्रियता बढ्नेछ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिनमा सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पन्न हुनेछन्। मान सम्मान मिल्नेछ। विभिन्न खालका प्रशंसा, तारिफ, पुरस्कार प्राप्त गर्न सकिने अवस्था रहनेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिन्छ भने मित्रहरूसँगको मिलन हुनेछ। आजको दिनमा वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास पनि सार्थक हुनेछ। भगवानप्रति भक्तिभाव बढेर जानेछ। जोखिमपूर्ण काममा पनि सफलता प्राप्त गर्न सकिनेछ। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ भने नयाँ व्यक्तिसँग सहकार्य गर्ने अवसर मिल्नेछ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ। शुभ अशुभ दुवै खालका समाचारहरू प्राप्त गर्नुपर्ने अवस्था आउनेछ। मानसिक चिन्ता बढेर जानेछ। शारीरिक सक्रियता वृद्धि हुनेछ। त्यसैगरी आजको दिनमा पठन पाठनको क्षेत्रमा आलस्यता वृद्धि हुनेछ। आजको दिनमा गरिएका कामहरू त्यति सोचेअनुसारको अगाडि नबढ्ने, त्यति सोचेअनुसार फल प्राप्त गर्न नसकिने अवस्था आजको दिनमा आउनेछ। तथापि आजको दिनमा दाम्पत्य जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा बोलीको नकारात्मक प्रयोगको कारणले गर्दाखेरि सम्बन्धहरू बिग्रिनेछन्। लेनदेनमा विवाद उत्पन्न हुनेछ। आर्थिक अभावले सताउनेछ। पारिवारिक कलह मच्चिनेछ। त्यसैगरी छरछिमेकीमा पनि विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ भने आजको दिनमा प्रेम जीवनमा पनि सङ्कटका अवस्थाहरू देखा पर्नेछन्।
धनु राशि।
धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। दाम्पत्य जीवन सहजताका साथ अगाडि बढ्नेछ। साझेदारीमूलक व्यवसायमा साझेदारसँगको समन्वय राम्रो रहनेछ। त्यसैगरी भूमि, भवन, वाहन सम्बन्धी कारोबार र व्यापारबाट सोचेअनुसारको नाफा आर्जन गर्न सकिनेछ। पठन पाठनको मार्ग फलदायी रहनेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिन्छ भने आजको दिनमा विवादहरू पनि अन्त्य हुने अवस्था रहनेछ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि स्वास्थ्य अवस्था अनुकूल रहनेछ। त्यसै गरी मुद्दा मामिलाबाट छुटकारा प्राप्त गर्न सकिनेछ। मान सम्मान मिल्नेछ। सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पन्न हुनेछन्। सेवामूलक कार्यमा सक्रियता बढेर जानेछ। सुखमा वृद्धि हुनेछ। विलासिताका वस्तुहरू जोहो गर्ने मन लाग्नेछ। दाजुभाइको प्रशस्त सहयोग मिल्नेछ, जसको कारणले गर्दाखेरि महत्त्वपूर्ण रहेका अधुरा कामहरू सम्पन्न हुनेछन्।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि राम्रो नराम्रो दुवै समाचार सुन्नुपर्ने अवस्था रहनेछ। के गरौँ के नगरौँ भन्ने निर्णय लिनको लागि कठिनाई उत्पन्न हुनेछ। त्यसै गरी मान सम्मान पनि पाइनेछ र अपमान पनि बेहोर्नु पर्नेछ। आजको दिनमा शारीरिक थकान बढेर जानेछ। त्यसै गरी वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास सार्थक रहनेछ। पठन पाठनको क्षेत्रमा अरुचि पैदा हुनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनमा अरूको गलत सल्लाहको कारणले गर्दाखेरि महत्त्वपूर्ण अवसरबाट वञ्चित हुनुपर्ने, आफैले गरेका कामप्रति आफैलाई वितृष्णा हुने अथवा सन्तुष्टि नहुने अवस्था आउनेछ। त्यसै गरी आजको दिनमा खर्चमा अत्यधिक वृद्धि हुनेछ। मान सम्मानमा कमी आउनेछ। गरेका कामको उचित मूल्याङ्कन नहुने अवस्था आउनेछ। त्यसै गरी सृजनशीलतामा ह्रास आउनेछ। मानसिक चिन्ता र दिगदारी बढेर जानेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरूको पनि उत्तिकै निर्णायक भूमिका रहन्छ। त्यसकारणले गर्दाखेरि कर्म र भाग्यलाई दुवैलाई जोडेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँका ग्रहजनित अशुभ फलहरू पनि न्यूनीकरण गर्न सकिने र शुभ फललाई अझै बढोत्तरी अझ प्रभावकारी बनाएर अगाडि बढाउन सकिने अवस्था रहन्छ। त्यसकारणले गर्दाखेरि सकारात्मक सोच र चिन्तनका साथ अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।